अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरूमा मेरो सन्जु श्रेष्ठको तर्फबाट एक्सपिरियन्समा चाहिँ एकदमै राम्रो रह्यो। नयाँ नयाँ साथीहरूले, सरहरूले एकदम राम्ररी हामीलाई प्रशिक्षण दिनुभयो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मात्रै प्रोग्राम भएको हुनाले चाहिँ हामीले अझै एडभान्स सिक्न पाउँछौँ र हामी निर्भर र सक्षम हुन सक्छौँ। हामीले आफ्नै केही पुग्दैन, अझै एडभान्स कार्यक्रम पनि हामीले प्रदान गरी।
अतिथिगणहरूलाई र प्यारा साथीहरू र
तान भनेको मैले देखेको थिइनँ। यो ढाका बुनाइ हुन्छ थाहा थियो।
योभन्दा अगाडि पनि टोखामा थोरै यो सिप अगाडि बढिरहेकै हुनाले पनि सहज भएको मैले महसुस गरेको छु।
कविता डङ्गोल, महर्जन, त्यसै गरी हाम्रो यस पद।
सुरु सुरुमा म विद्यार्थी खोज्दै हिँड्थेँ, अहिले मलाई खोज्दै आएको देखेर मलाई अचम्म लागेर आउँछ। म पहिलोचोटि सिप विकास मार्फत एउटा भद्रवास, दाछी, आलापोट र चारवटा गाविस लिएर सिप सिकाउन गएको। मलाई चाहिँ 15 जना विद्यार्थी खोज्नलाई बिहान 7 बजे, बिहान 7 बजे त्यतिखेरको गाविस बिहान 7 बजे खोल्थ्यो। त्यतिखेर म जान्थेँ, त्यहाँ घर घरमा गएर विद्यार्थीलाई पठाइदिनुहोस् भन्न जान्थेँ। अहिले यहाँ आएपछि विद्यार्थी आफै खोज्दै आउनु भएको रहेछ। त्यस कारणले मलाई चाहिँ धेरै खुसी लाग्यो। अनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई, यो विद्यार्थी बिना चाहिँ नि हामी चाहिँ यहाँ उभिनुको औचित्य कुनै पनि हुँदैन। विद्यार्थीहरू भयो भने मात्रै हामीले यो कार्यक्रम गरेर यहाँको बजेट राखेर यहाँ तपाईँहरूले सिप सिकेर यसलाई चाहिँ निरन्तरता दिनुभयो भने उहाँहरूको पनि, यो नगरपालिकाको पनि, अनि उहाँ सिप सिकाउने संयोजकहरूको पनि, म प्रशिक्षकको नाम पनि रहन्छ। यदि तपाईँहरूले सिप सिकेर जानुभयो र त्यसलाई चाहिँ नि बिर्सिनु भयो भने त्यो म यहाँ उभिनुको कुनै अर्थ छैन। किनभने यहाँ उभिने बित्तिकै तपाईँहरूले चाहिँ थाहा हुनु पऱ्यो कि यो ढाका प्रशिक्षक मलाई चाहिँ सबैजनाले जिस्काएर ट्याकट्याके मास्टर भन्छ है। किनभने यता ट्याक्क गर्यो, उता ट्याक्क गर्यो, कपडा बुन्दै जान्छ। त्यसैले मलाई चाहिँ ट्याकट्याके मास्टर भनेर सिप विकासमा सधैँ मलाई जिस्काउने गर्थ्यो। यो सिप भन्ने कुरो, यो सिप सिक्नु, यो सिप सिक्नु र विद्यार्थी र प्रशिक्षक अथवा यो चाहिँ यहाँ चाहिँ मलाई कति लाग्यो भने मैले कोर्स बनाउँछु 6वटा डिजाइन, यहाँ सिकिसक्यो 15 डिजाइन जति भइसक्यो। किन कोर्स भन्दा पनि बाढी गइसक्यो। त्यसले गर्दाखेरि म विद्यार्थीहरूलाई पुजारी नै मान्छु। किन त्यसले गर्दा मैले पनि सिक्ने मौका त पाएँ नि त। उहाँहरूले जति भन्यो मैले पनि त्यो होमवर्क गर्ने पाएँ कि, नत्र त म 6 महिना 3 महिना जागिरी हो, जागिरी सिकाउँथेँ, जान्थेँ, सिक्यो मेरो प्रमाणपत्र दिन्थेँ, सही गरिदिन्थेँ, सक्यो मेरो। अब तर यहाँ चाहिँ अब यो पहिला पनि गरिरहनु भएको विद्यार्थीहरू भित्र भएर मलाई पनि सहयोगी भयो, उहाँहरूलाई पनि फेरि फेरि पनि धन्यवाद।